सो गाइस, मेरो चाहिँ ट्राइपोड पनि भएको थियो होइन, यो साथीले गिफ्ट गरेको ट्राइपोड थियो। फेसबुकमै सपोर्ट गरेको जस्तो अलिकति तपाईँले गएर युट्युबमा पनि मलाई सपोर्ट गरिदिनु होला होइन। युट्युबमा एकदमै कम्ती कम्ती भ्युज आउँदैछ मेरो। सो किनभने मेरो अलरेडी युट्युब च्यानल मोनिटाइज भइसकेको छ। जस्तै सिस्कुटी भने चाहिँ अब तिम्रो गर्लफ्रेन्ड हुन्छ, गर्लफ्रेन्डको स्कुटीमा तिमी चढ्छौ कि चढ्दैनौ?
स्कुटी हुन्छ त्यो चाहिँ।
सिस भनेको उसको स्कुटी होइन। अनि स्माइल चाहिँ हेरौँ न अब उसको smile.
देखाइदिउँ न होइन,
Wow, what a beautiful smile यार।
Photo.
Hey guys, welcome back to the channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै छु। सो गाइस, अन्त आज भने चाहिँ हामी चाहिँ बजार जाँदै गरेको होइन। अन्त आज चाहिँ हामी बजार हिँड्दै हिँड्दै जाने भनेर चाहिँ रुमबाट निस्केको। सो अब हेरौँ, केटाहरूले पैसा निकाल्यो भने चाहिँ गाडीमा पनि जानु सक्छ, तर यसो अनुहार हेर्दाखेरि चाहिँ केटाहरूको अनुहार हेर्दा चाहिँ
अनुहार हेर्दाखेरि चाहिँ ह्यान्डसम छ तर पैसा छैन, सिधा कुरा हो।
पैसा निकाल्ला जस्तो छैन है।
छैन। म चाहिँ अब एउटा
निमा लग्यम चाहिँ जाने हो हामी त।
यहाँ देखाउ न, म चाहिँ अब एउटा अम्बानीको छोरी नै छैन रहेछ है, नभए चाहिँ ट्राई गर्दै चाहिँ अब मेरो के भन्छ त्यो बुझाउन आँटेको थिएँ म, टेन्डर चाहिँ हानेको थिएँ तर छोरी छैन रहेछ, म फ्लप भएँ।
छोरी छ नि, लिएर आएको नि।
छोरी छ अरे, सुमितले ट्राई गरेको भनेपछि अलिक ठुलो हो, मैले नभनेको, अब मलाई लाइनको छैन नि त। सो अब तपाईँहरूको पनि ठुल्ठुलो धनी पैसावालहरू हुनुहुन्छ भने चाहिँ मलाई एडप्ट गर्नु सक्नुहुन्छ।
भएर कति पैसा छ?
सुमितलाई चाहिँ नगर्नु है।
सुमितलाई गर्नु हुँदैन, यो आफै पैसा कमाउँछ, म चाहिँ सक्दिनँ, म हैरान भएको, म हैरान भएको।
म चाहिँ आफै पैसा कमाउने। आफै कमाउने।
सो मलाई चाहिँ चाहिएको छैन, तपाईँहरूले मलाई एडप्ट चाहिँ गर्नु सक्नुहुन्न, किनभने मेरो अलरेडी फ्यामिली छ।
त्यस्तो त कहाँ भन्नु पायो त, अन्त यस्तो त भन्नु पाएन नि। म त जस्ट फनको लागि भनेको, केटाहरू त यस्तो स्याभेज लाइन हानेर चाहिँ अब सेन्टिमेन्ट्समा गइहाल्छ हो। त्यस्तै हो नि त, मलाई त झन् चाहिएकै छैन नि। मेरो 10जना गर्लफ्रेन्ड चाहिँ देख्यो भने म त्यसै गाली खान्छु र नि, कन्टेन्टको लागि उसको लागि बनाइदिएको होइन, मैले यस्तो भन्नु त।
ल ल ल ल, त्यसो भए मलाई चाहिँ अब एडप्ट गर्दा चाहिँ पायो, तर एडप्ट चाहिँ अब यस्तो गर्नु पऱ्यो कि जसले चाहिँ मलाई चाहिँ
कति जे सत्य छ सत्य हो,
यस्तो गर्नु पऱ्यो, पक्रिनु पऱ्यो, काखीमै चेप्नु पऱ्यो, गरम महिना छ, उसले एडजस्ट गर्नु तयार छ।
पैसा मात्रै दियो।
जसले चाहिँ मलाई चाहिँ पैसा, गाडी, बाइक, घोडा सबै दिनु पऱ्यो।
गैँडा गैँडा हात्ती हात्ती त नर्थ सिक्किममा आइहाल्छ, जिनिस हात्ती त नर्थ सिक्किममा आइहालेछ।
हात्ती त नर्थ सिक्किममै छ होइन, किनेर तिमीलाई यहाँ गाह्रो छ हौ जिन्दगी। ठिकै छ, अब एक दुईवटा लाइन भन्न चाहन्छैन, आज हामी अब हिँड्दै गयो अरे।
याकहरू पनि एक दुईवटा भयो त।
ठिकै छ, कुनै दिन यही बाटोमा चाहिँ अब मर्सडिज त कुद्दैन, यो बाटो यस्तो छ, हेर्दै यस्तो छ है, मर्सडिज त कुद्दैन, बुलेरो थार मै पनि हिँडेको भ्लग पनि आउनेछ।
बाटो हेरौँ कि होइन, एक दिन चाहिँ उसले चाहिँ यहाँनिर थार कुदाएर हिँडेको हुन्छ यो बाटोमा चाहिँ, तर त्यो दिन चाहिँ कहिले आउने हो?
वाह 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 वाह,
तर फेरि यो बाटो राम्रो भयो भने चाहिँ म थार ल्याउँदिनँ है भनिदिइरहेको, यो बाटो चाहिँ यस्तै हुनुपर्छ, मैले किनिन्जेलसम्म, न म हिँडेर जान्छु फेरि।
ल त गाइस, अब चाहिँ हामी बजार निस्केको होइन। अब बजार पुगेर चाहिँ हेरौँ के के हुन्छ, किनभने आजको हाम्रो कन्टेन्ट केही छैन। र अब
आज आँखा चेक्नु गएको मात्रै हो।
आज चाहिँ अब बजार गएरै हुन्छ, अब के के कन्टेन्टहरू निस्किन्छ त्यहाँनिर हो। सो तपाईँहरूलाई एकदमै
बधाई छ,
अब मनोरञ्जन पनि दिन सक्छौँ होला आज हामी, किनभने अब बजारमा हामीले धेरै कुरा सोचेर गएको छ।
आजसम्म चाहिँ सुमनले मनोरञ्जन दिनु सकेको थिएन, आज चाहिँ पक्का दिन्छ।
मनोरञ्जन चाहिँ दिने नै छौँ हामी, दिइराखेको छौँ। सो तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो होइन, अलिकति मेरो च्यानलमा गएर चाहिँ भ्युज बढाइदिनु पऱ्यो होइन।
गएर चाहिँ
अनि मात्रै हुन्छ गाइस।
सो तपाईँहरूलाई एउटा कुरा पनि भन्न चाहन्छु, किनभने चाहिँ तपाईँहरूले एकदमै सपोर्ट गरिराख्नु भएको छ मलाई होइन। फेसबुकमा एकदमै तपाईँहरूले सपोर्ट गरेर धेरै धेरै भ्युजहरू आइरहेछ। सो त्यस्तै प्रकारले 2K 3Kहरू त्यति त मेरो लागि एकदमै धेरै हो नि त।
कति कति धेरै, मेरो लागि त 200 पनि धेरै हो नि, कोही पनि त आउँदैन।
सो अनि तपाईँहरूले
मामुको चाहिँ नि यो भ्लगमा चाहिँ युट्युबमा चाहिँ 1000 पुग्यो चाहिँ म सोलो डान्स गरिदिन्छु। 1000 भ्युज पुग्यो भने चाहिँ ल सोलो डान्स गरिदिन्छु अनि अपलोड गर्छु मामुको च्यानलमा।
तपाईँहरूले फेसबुकमै सपोर्ट गरेको जस्तो अलिकति तपाईँले गएर युट्युबमा पनि मलाई सपोर्ट गरिदिनु होला होइन। युट्युबमा एकदमै कम्ती कम्ती भ्युज आउँदैछ मेरो। सो किनभने मेरो अलरेडी युट्युब च्यानल मोनिटाइज भइसकेको छ। सो तपाईँहरूलाई दामी दामी कन्टेन्ट हेर्नु मन छ भने तपाईँले त्यहाँबाट मलाई कम्ती भए पनि मेरो कमाइ भयो भने चाहिँ तपाईँहरूलाई म दामी दामी कन्टेन्टहरू निकालेर चाहिँ देखाउनु सक्छु नि त। किनभने सबै कुरा पैसा हो, पैसा छ भने चाहिँ म कहीँ गएर तपाईँहरूलाई दामी दामी कन्टेन्टहरू क्रिएट गरेर तपाईँहरूलाई देखाउन सक्छु नि त। सो त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँले फेसबुकमा सपोर्ट गरेको जस्तै मेरो युट्युब च्यानललाई पनि सपोर्ट गरिदिनु होला है त भन्दै अब चाहिँ डाइरेक्ट बजार पुगेर भेटौँ है।
लागेको लागेको
ल त साथी हो, अहिले भने चाहिँ फिलहाल हामी एमजी मार्ग आइसकेको छौँ हो। सो अन्त हामीसँग साहिल पनि जोडिसकेको छ अहिले फिलहाल चाहिँ
फेरि आयो गाइस सुमनको भ्लग्समा होइन, मलाई त देखिबस्नुहुन्छ होला। यो मान्छेले चाहिँ अस्तिदेखि हिन्दीमा गर्दै थियो, अहिले चाहिँ नेपालीमा गर्नु थाल्यो होइन। तर पनि उसको च्यानललाई लाइक सेयर सब्सक्राइब माया देखाइदिनु पऱ्यो होइन। तपाईँले गर्दैन भने कसले गर्छ?
है। सो अन्त गाइस अहिले चाहिँ हामी गाडीमा आयौँ होइन, किनभने हामी हिँडेर जाने प्लान गर्दै थियो, फेरि घाम लागिरहेको थियो नि त, अन्त गरममा फेरि कस्तो गरम हुन्छ, अनि त्यसले गर्दा अहिले फिलहाल चाहिँ मैले मेरोमा 200 रुपियाँ थियो, सो मैले गाडी भाडा तिर्दिहालेँ।
एउटा एनाउन्समेन्ट पनि छ।
अन्त अब जाँदाखेरि चाहिँ अब सायद हिँडेरै जानुपर्छ होला, किनभने हाम्रोमा कसैकोमा पैसा छैन जाँदाखेरि चाहिँ।
जाँदाखेरि चाहिँ कमाउनु पऱ्यो।
सो जाँदाखेरि चाहिँ हिँड्दै जाने, किनभने ओह्रालो पर्छ, घाम पनि लागेको हुँदैन, अन्त सजिलो हुन्छ नि त शीतलमा हिँड्नु। अनि त्यही भएर चाहिँ हामी भरे चाहिँ हिँड्दै हिँड्दै जाने।
गल्यो भने चाहिँ सुमितले बोक्छ अरे, उसले बोक्छ गाइस, बोक गल्यो भने।
अहिले फिलहाल चाहिँ कहाँ जाने हो हामी?
सोचता हूँ
अहिले चाहिँ पैसा कमाउनु।
अहिले फिलहाल चाहिँ हामी वेलनेस पार्क जानु आँटेको। सो वेलनेस पार्क गएर चाहिँ त्यहाँको रमझम के छ सो हेरौँ,
30 रुपियाँ लागेको छ अरे अहिले, 30 रुपियाँ दिनुपर्छ अरे भित्र पस्नु लागि।
होइन राजु
सो तपाईँहरूलाई पनि देखाउने छु है त। सो गाइस अहिले फिलहाल चाहिँ हामी वेलनेस पार्क आइपुगेको थियो। सो यो पछाडि देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ यहाँभित्र पस्नुको लागि चाहिँ टिकट काट्नु पर्ने रहेछ।
आपको देखना है
सो हाम्रोमा चाहिँ पैसा छैन। सो यो वेलनेस पार्क अस्ति गइसकेको हामी फ्री हुँदाखेरि, त्यतिखेर चाहिँ फ्री थियो एकदमै, केही पर्थेन टिकट सिकट। सो अहिले चाहिँ पैसा लाग्दो रहेछ, त्यही भएर हामी नजाने। अन्त यहाँ हाम्रो अलिकति भिडियो बनाउनु पर्ने थियो, केटाहरू रेडी हुँदैछ भिडियो बनाउनुको लागि हो। हाम्रो मामु चाहिँ हाम्रो
ब्लग में रहना इसलिए।
भिडियोको लागि रेडी।
को भैया, भैया
ओ सुमित भैया,
सुमित चाहिँ हाम्रो भैया हो।
भइहाल्दैन दाजु।
अन्त अब यहाँ भिडियो सुट हुन आँटेको छ सानो, यो चाहिँ रिल्सको लागि हो।
भैया भन्छु
सो गाइस अब यो गरिसकेर चाहिँ त्यहाँदेखि हामी फेरि फर्केर बजारै जानुपर्छ। मेरो अलिकति काम छ, एउटा घडी मेरो जुन चाहिँ यो अस्ति यो घडी चाहिँ, यो घडीको चाहिँ यस्तो हराइरहेछ यो पिन चाहिँ। सो यसको यो पिन चेन्ज गर्नुको लागि चाहिँ अहिले तल जानुपर्ने छ। सो तल गएर भेटौँ है त, किनभने अब वेलनेस पार्क त जानु पाएन, तपाईँलाई देखाउनु पाइनँ हो। सो अब बजार गएर चाहिँ यो बनाउनु जानुपर्छ ल। सो गाइस मेरो चाहिँ ट्राइपोड पनि भएको थियो होइन, यो साथीले गिफ्ट गरेको ट्राइपोड थियो। सो अहिले त्यो साथी पनि कहाँ छ मलाई अत्तापत्ता थाहा छैन हो, कन्ट्याक्टमा पनि छैन। सो मलाई गिफ्ट गरेको थियो, उसलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उसलाई thank you पनि भन्नु पाएको थिइनँ मैले राम्रोसँग। ए ट्राइपोड पनि भएको थियो, भर्खर भिडियो गर्दै आउँदै थिएँ होइन, त्यहाँ एउटा त्यो रिल्स सुट गर्दै हुँदा चाहिँ यो अलिकति यताउता घुमाउनु हुँदा चाहिँ ट्याक्कै भएको थियो। सो यो अब अलिकति लामो भए चाहिँ यसमा भित्र जोड्नु सकिन्थ्यो, बट यो पुरा छोटो छ हो। अब रुम गएर भरे ट्राई चाहिँ गर्छु, अब जोड्ने बा हुन्छ हुँदैन, भयो भने चाहिँ ठिकै छ। अब यसले काम चलाउँदै थियो अहिलेसम्म चाहिँ, यो यस्तो फुटी पनि सकेको छ, तर पनि मैले यही चलाउँदै थिएँ, अर्को मेरोमा ट्राइपोड कुनै थिएन र चाहिँ। सो अब गाइस के भयो, रडी भयो होला, अब यो फेरि नयाँ किन्ने पैसा पनि छैन फिलहाल चाहिँ। सो त्यति भन्न चाहन्छु, जसले मलाई यो गिफ्ट दिएको थियो उसले यो भिडियो हेर्दैछ भने चाहिँ उसलाई चाहिँ म धेरै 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 भन्दा पनि धेरै मनबाटै thank you भन्न चाहन्छु, किनभने उसले मलाई यस्तो दामी ट्राइपोड गिफ्ट गरिदिएको थियो होइन। सो तिमीले भिडियो हेर्दैछौ भने चाहिँ thank you so much. अर्को चाहिँ यहाँ फोटोसुट हुँदैछ, पोज हेर न आमाका।
पर्दैनौ,
फोटो खिच्नु मात्रै न आइपुग्दैन, त्यही भएर साले पर्दैन मेरो खिच्नु नि त।
पर्दैनौ,
ल साहिल बिचरा खिचिहाल न एउटा फोटो त, साहिल एउटा त खिचिहाल न। के साह्रो मन दुखाएको, अल्छी लाग्छ है मोडल मान्छे के खिचोस् फोटो पनि।
मलाई अल्छी लाग्छ फोटो खिच्नु।
पोज हेर्नु नि अब, वाह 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 वाह।
आउनु सबैजना।
आऊ यता।
ल कता, ल उसकैमा त निकाले जस्तो त यो एङ्गल यता उसकै छातीमा।
छाती मात्रै आयो त
यो चाहिँ के हो?
अब
अम्बो के खालको फोटो त यहाँ देखाउ त, के खालको फोटो यो त।
म त तन्केन त टाउको त हेर त।
यो त 0.5बाट साइले अलिक खिच्नु जानु।
अलिक मजाले खिच न साइल।
ल ल ल ल बस।
तिम्रो बेसी हात माथि लग्यो खास।
ए घोप्टो पारे पुरा फोन, पुरा फोन घोप्टो भयो ठाडो।
ल ल हेरौँ त, वाउ what beautiful. सबैभन्दा ह्यान्डसम चाहिँ मै आएछु, तर मान्छे नै ह्यान्डसम,
तर उसको चाहिँ केसमा चाहिँ पिजनले हगिदिएको हो गाइस होइन, अस्ति भर्खर। तर त्यो चाहिँ केस धुएको छैन।
मान्छे नै ह्यान्डसम है। फोटोमा त झन् यस्तो ह्यान्डसम आइदिन्छु म होइन, मलाई आफै देखेर मै छक्कै हुन्छु मेरो फोटोहरू देखेर।
यति साह्रो ह्यान्डसम कि फोटो अपलोड गर्दाखेरि पनि दुई तिनजनाले मात्रै रियाक्ट गरिदिन्छ। जाउँ न हौ।
के भयो जमानामा
लु खिचिहाल त।
ये पनि किन
वाउ,
भयो भयो, केटी भन्दा अबरको भयो केटाहरू, केटी भन्दा अबरको भयो फोटोमा त।
के भयो अरे? केटीभन्दा अबर भनेको मतलब चाहिँ के हो?
के भन्छ, केटी भन्दा पनि बेसी भन्नु।
बेसी है, केटीभन्दा बेसी भयो केटा हो।
रिल बनाउन है
बनाइदिउ न ल एउटा रिल।
वानमा खिच्दा वानमा।
वानमा, अनि आइफोनमा चाहिँ नकिन्नु, वान प्लस देऊ त।
लु
होइन होइन, आइफोन चाहिँ
आम्मा के साह्रो ह्यान्डसम हो त।
ए के साह्रो हौ।
खै टल्केन हो यसको यो जस्तै आए पनि यसको स्माइल नै राम्रो आइहाल्छ यो हाँस्छ कि।
हो नि, स्माइल चाहिँ है, स्माइल चाहिँ
उयो लाइटले गर्दा अलिक उज्यालो आएछ हौ धन्न।
अब यो देखाइदिउँ न होइन, यहाँ
स्माइल चाहिँ हेरौँ न अब यसको smile. Wow, what a beautiful smile है यार।
smile smile स्माइल।
फोटो चाहिँ हेर न त्यहाँबाट यहाँ।
टाइट स्माइलमै केटाको चाहिँ है,
अरू केही राम्रो छैन, यसको स्माइल मात्रै राम्रो।
स्माइलमै लड्छ नि त केटाहरू। ए केटीहरू त होइन, केटाहरू चाहिँ अलिक साह्रै छ।
केटीहरू
केटीहरूले चाहिँ थुक्छ अरे त्यो स्माइलमा चाहिँ। त्यसमा तिमी के भन्छौ? केटीहरूले थुकोस् थुकोस् है,
ओके छ त बाई।
राम्रो राम्रो भन्नुको लागि त हुनु पनि पऱ्यो नि त।
उसको केटीले चाहिँ कमेन्ट गरिदिनु पऱ्यो।
उसको केटी चाहिँ को हो?
उसको केटी चाहिँ अब त्यो सस्पेन्समा छ होइन गाइस।
यो चाहिँ मामुको मिस्ट्रीमा खोलिन्छ। मामुको मामु मामु
यो तपाईँले हेर्नै पर्छ।
ए त्यो चाहिँ हेर्नै पर्छ।
अब त्यो जान्नलाई चाहिँ मामुको मिस्ट्री हेर्नु। मामुले के गरेछ मिस्ट्रीमा त्यो भनिदेऊ न अलिकति।
मिस्ट्रीमा मैले हिस्ट्री क्रिएट गरेको छु।
वाउ,
Wow wow.
Wow,
So guys, मेरो चाहिँ ट्राइपोड भाँच्यो, के गर्नुपर्ने हो? दुईवटा खुट्टा मात्रै छ ट्राइपोड चाहिँ, अब चाहिँ टु पोड भइरहेछ होइन। सो गाइज, कसैले मलाई गिफ्ट गरिदेऊ न हौ ट्राइपोड, मलाई गिफ्ट चाहियो ट्राइपोड कसैकोबाट। के गर्नु, आफू किनौँ भन्दा चाहिँ पैसा छैन। सो गाइज, कसैले चाहिँ मलाई ट्राइपोड गिफ्ट गरिदिनु सक्नुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला है त, किनभने मलाई ट्राइपोडको खाँचो छ। किनभने मेरो फोनबाट चाहिँ वाइड एङ्गल पनि हुँदैन। वाइड एङ्गल गऱ्यो भने चाहिँ क्वालिटी यति हाउडे आउँछ, यति हाउडे आउँछ हो। आजभोलि त त्यही हो, क्वालिटीको जमाना हो। अन्त फोनमा क्वालिटी छैन भने त के हो, कसैले हेरिदिँदैन पनि हो। अन्त क्वालिटी त चाहियो चाहियो। अनि 4Kबाट सुट गर्दाखेरि यस्तो हुन्छ, यता अलि अलि मात्रै देख्छ हो। के गर्नु अब यस्तै छ। सो कसैले सक्नुहुन्छ भने ट्राइपोड मलाई गिफ्ट गरिदिनुहोस् न ल,
प्लिज प्लिज गरिदेऊ न हौ, प्लिज गरिदेऊ मामुको लागि।
प्लिज प्लिज। लु आज यहाँ हाम्रो एउटा रिल्स बनिन्छ फेरि यहाँ एउटा। ओ my God, मामु बडी देखाइदियो त एउटा ट्याटो चाहिँ हेभी छ नि, उता ट्याटो देखाइदियो नि तिम्रो।
यो चाहिँ मेरो कुन डिजाइनको भनेर साइन्टिस्टलाई पनि थाहा छैन।
खतरा खतरा
आज बल्ल त्यो मैला हुने उयो लगाएन रहेछ, भित्र सफा लगाएछ।
कुन सफा लागेछ आज चाहिँ।
नुहाएको नि त हिजो, त्यही भएर
आज चाहिँ
पक्ड, तिमीले मेरो लुगा पक्ड्यो भने
नराम्रो
हिजो नुहाएर चाहिँ सफा है।
यो त खोल्नु पऱ्यो होला नि त होइन?
नराम्रो आयो नि।
चाबीको
यो पछाडि देख्दै गरेको चाहिँ गान्तोक सहर है, हाम्रो गान्तोक सहर। गान्तोक सहरको यस्तो छ नजारा अहिले फिलहाल चाहिँ।
त्यो पल्टे हुन्छ, डल्लै आडिथाङ जान्छ गाइस, हेर्नु है,
ओ my गड, यो बिल्डिङ चाहिँ हेर्नुहोस्, वेस्ट पोइन्ट कत्रो चाहिँ छ होला अनि आम्मो।
डल्लै आडिथाङ जान्छ यो डल्लै लस्करै तलसम्म जान्छ बिल्डिङहरू डल्लै। त्यो लड्यो भने चाहिँ आडिथाङ खलास हुन्छ।
आरिथाङ त डाङ्डुङ है।
तर पनि यस्तोलाई बिल्डिङ दिइरहेछ गाइस, त्यसमा चाहिँ अब के भन्नु,
त साथी हो, अहिले चाहिँ हामी जिरो पोइन्ट आइपुगेको थियो होइन। अनि यहाँ आइपुग्दा चाहिँ हल्का पानी परेको जस्तो हुँदैछ। केटाहरूको चाहिँ यहाँनिर फोटो सेसन हुँदैछ है जिरो पोइन्ट।
केटी भन्दा पनि ज्यादा फोटो खिचेको
यहाँनिर जिरो किलोमिटर अरे नि त यो चाहिँ अब गान्तोकको चाहिँ 0 किलोमिटर अरे हो केटाहरू। अनि त्यही भएर चाहिँ यहाँनिर एकदम फोटो सेसन हुँदैछ। सो साहिल चाहिँ एकदम
मभन्दा पनि बेसी फोटो खिचेको।
हरेस लागेर बसिरहेछ साहिल चाहिँ। सो अब यहाँ एक दुईवटा खासै हामी यो रिल्सहरू बनाउँ भनेर आएको, तर के गर्नु यहाँ त पानी पर्नु थाल्यो। अब के गर्नुपर्ने हो, अब पानी पऱ्यो भने त फर्किनुपर्छ होइन, हिँड्दै जाउँ भनेको त्यो पनि अब के गर्नुपर्ने हो। सो केटाहरूले के गर्छ, यहाँ केटाहरूले हल्का फोटो सेसन, ट्राफिक पुलिस हुँदैछ केटाहरू चाहिँ आजको दिन। वाउ, what a pose, वाह खतरा खतरा पोजमा फोटो खिच्दैछ है।
म चाहिँ फोटोसोटो त्यति बेसी खिच्दिनँ नि त, अलिअलि मात्रै हो। केटाहरूको चाहिँ फेरि चाल भन्दा पनि के हो त्यो कुनै के नै बेसी हुन्छ नि।
गफ दिएको फोटो चाहिँ कसले खिच्दैन कि उसको, अनि गफ दिएको।
कसले? भाइ?
उसको फोटो चाहिँ कसले खिच्दैन कि नि, गफ दिँदै बस्यो हो भ्लगमा, त्यही हो उसको काम।
काम चाहिँ हो। माम चाहिँ?
माम चाहिँ अब भरे गएर एक रास दम्साउँछ अनि कम्ती खायो नि गाइस भनेर चाहिँ भन्छ।
साम चाहिँ?
साम त अब लामकोमा गयो अरे हो, अनि त्यो त भेट्नु मुस्किल छ।
के हो अन्त यो केटाहरूको कुरा चाहिँ पच्याउनु हुँदैन होइन, यो कुराहरू चाहिँ मा गफाडी हो, खत्तम हौडे।
बनाऊ।
यो मान्छे चाहिँ अघि हिजो भर्खर हामीसँग बेलुका सुतेर उठेर त्यहाँदेखि उठेर चाहिँ अब कहाँ गयो त म नभनिदिउँ होला कि भनिदिउँ?
नरायण जिरोमा मामु
हँ?
कहाँ गयो भनिदिउँ?
त्यो पनि भन्नु थाल्यो नि त,
भन्नु कि नभन्नु भनेर।
बिजोक हुन्छ नि मेरो। पैसा छैन गाइस, पैसा छैन।
केटाहरूको पोल चाहिँ नखोलौँ होला। अन्त त्यही हो, केटाहरूले गफ मात्रै दिन्छ क्या अर्काको बारेमा, मेरो बारेमा के के भनेर। तर म चाहिँ त्यस्तो छुइनँ, जति केटाहरूले भन्यो त्यति चाहिँ म छुइनँ, त्योभन्दा चाहिँ कम्ती छ, कम्ती नै छु।
भ्लगमा त भन्नै पऱ्यो नि त होइन गाइस?
तिम्रो भनिदिउँ भ्लगमा।
होस् नभन,
अनि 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 तिमी जति त छुइनँ नि त म होइन, तिमी जति त पुगिनँ नि त म।
मभन्दा कम्ती, मभन्दा कम्ती।
भयो होला। अझै मैले कुरा निकाल्दै गएँ भने अझै कम्ती, अझै कम्ती, त्यो अघिको कुरा पनि होइन भन्नु थाल्छ होइन। बुझिहाल्नु भयो होला केटाहरू कस्तो छ भनेर। गफ दिनु पायो भने चाहिँ कति गफ दिन्छ। अन्त यहाँ चाहिँ आज सन्डे भएर चाहिँ यो जिरो पोइन्टमा चाहिँ ट्राफिक अलिक कम्ती छ, नत्र त यहाँ चाहिँ के हुन्छ जाम चाहिँ यति बेसी हुन्छ कि अरू बेला चाहिँ ड्युटी आवरमा मन्डेतिर चाहिँ तपाईँहरू यहाँनिर जाममा फसेर 1 घन्टा 1.5 घन्टा बस्नुपर्छ।
भोलि हुन्छ गाइस।
हामी त त्यही भएर यता भाजराहरूदेखि तल बजारहरू जानु छ भने चाहिँ बाई वक हिँड्दै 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 चलिदिन्छ, किनभने त जामभन्दा अगाडि त हामी पुग्छ, पैसा पनि जोगिन्छ, हेल्थलाई पनि राम्रो होइन कि के भन्छ। आजभोलिको केटाकेटीहरू हिँड्नु मान्दैन, अलिकति पर पनि गाडीमै, अलिकति तल पनि गाडीमै। अब त्यही हो, हाम्रो पनि छैन। अब एक दुई दिनमा स्कुटी सिस्कुटी निस्केर हामी पनि त्यस्तै हुन्छ होला सायद। अहिले चाहिँ फिलहाल हाम्रोमा चाहिँ छैन, त्यही भएर हामी चाहिँ विशेष त हिँडेरै प्रिफर गर्छ।
स्कुटी चाहिँ के हो? स्कुटी चाहिँ के हो?
सिस्कुटी भनेको चाहिँ अब हुन्छ नि होइन नि, अब जस्तै सिस्कुटी भने चाहिँ अब तिम्रो गर्लफ्रेन्ड हुन्छ, गर्लफ्रेन्डको स्कुटीमा तिमी चढ्छौ कि चढ्दैनौ?
स्कुटीको बहिनी। ओहो, स्कुटी हुन्छ त्यो चाहिँ।
सिस भनेको उसको स्कुटी होइन, अनि सिस स्कुटी,
रड्डी भयो, रड्डी भएछ। त्यो चाहिँ दिमाग होइन, मेनको स्कुटीमा चढ्यो भने चाहिँ मेन स्कुटी।
मेन स्कुटी भनेको चाहिँ मेरो स्कुटी।
ओहो, मेन स्कुटी है, रड्डी भयो नि।
त्यो तिमी चाहिँ कहिले चढेको सिस स्कुटीमा?
स्कुटीमा चाहिँ चढेको छुइनँ, मेन स्कुटीमा चढेको छु होइन गाइस।
कहिले चढेको मेन स्कुटीमा?
कहिले भन्दा अस्ति भर्खर विवेक भाइको स्कुटीमा चढेको हो। विवेक भाइले सायद यो भ्लग हेऱ्यो भने चाहिँ अँ पनि भन्छ होला। अनि विवेक भाइको स्कुटीमा यता पानी परेको अवस्थामा अब हामी यता लाग्दिनुपर्छ होला, पानी छिटो आउँछ अब।
पानी त निकै पो पर्नु थाल्यो त है। सो गाइस पानी चाहिँ निकै पर्नु थाल्यो होइन। अब चाहिँ के गर्नु पर्ने? के गर्नु पर्ने केटा
बस्नुपर्ने।
हो?
अहिले मैले भेट्नु भाट जाउँ एकछिन।
पानी पर्नु थाल्यो त।
होइन, एउटा रिल सिल बनाऊ हो।
अब पानी पर्दैमा हरेस खायो भने त जिन्दगी कसरी चल्छ साथीभाइ हो। पानीमा भिज्ने, मेहनत गर्ने, पसिना त्यसै पनि केटाहरूले निकाल्दैन, पानीमा भिज। अब
पानीमा भिज्यो भने चाहिँ पसिना निस्किन्छ।
पसिना ननिस्किने यसो अरूले देख्दाखेरि चाहिँ अब पसिनाको फिल त हुन्छ केटाहरूलाई, कमसेकम दुःख गर्छ केटाहरूले होइन। त्यही भएर चाहिँ रुम नजाने, आज भिज्ने होइन, अनि आज यहीँ सुत्ने।
ल देख्यो होला नि त केटाहरूले चाहिँ गफ चाहिँ कति दिन्छ भनेर मैले अघि भनिहालेँ नि तपाईँहरूलाई, केटाहरूलाई गफ दिनुमा त कसैले भ्याउँदैन भन्दैछु त। सो गाइस अब केटाहरूले चाहिँ के भन्छ भन्छ हो, अब कतिखेर फर्किनु पर्ने, के गर्नुपर्ने, के अतापत्ता थाहा छैन। सो अब अहिले एकछिनमा के हुन्छ तपाईँलाई देखाउँदै जान्छु, हेर्दै गर्नु होला है त। ल त गाइस अहिले भने चाहिँ हामी बाज्रा मल घुमेर चाहिँ फर्किँदै गरेको होइन। अन्त अब केटाहरूसँग घुमेपछि यस्तै हुन्छ, रात पर्नु आँटिसक्यो। अब केटाहरू अझै मेरो काम थुप्रो थियो बजारमा हो, घडीहरू बनाउनु पर्ने थियो। सो अब त्यो पनि नभ्याउने रहेछ। सो अब आज यतिकै फर्काइ हुन्छ होइन। कहाँ फर्काइ हुन्छ
घडी बनाउँथ्यो मैले
अब बजारमा त उसको ट्युसन पढाउने हो।
अन्सर भाइ।
नारायण भाइ आमाले
सो अन्त त्यही भएर चाहिँ अब अलिक छिटो छिटो गरेर जानुपर्ने भयो, नत्र चाहिँ हामी बिस्तारो जानुपर्छ भनेर घुम्दै निस्केको नि त आज त।
8 बजी पुग्छौँ हामी।
अब के गर्नु, अनि प्यारेन्ट्सले फोन गरेर चाहिँ ट्युसन पढाइदिनुपर्छ भन्दैछ हो सुमितको चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी अलिक छिटो छिटो जानुपर्ने भयो गाइस, के गर्नु अब यस्तै छ। आफूले के प्लान बनाएर हिँडिरहेको हुन्छ हो, त्यहाँ अब एउटा के भइदिन्छ, त्यसले गर्दा त्यो प्लानै मिस भइहाल्छ। तर केही छैन। सो अब रात पर्नु आँटिसक्यो, अनि अब रातिको त भिडियो पनि त्यस्तो राम्रो आउँदैन। सो होप तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला भन्दै टाटा, बाई बाई।
तिमी भएर।